नमस्कार, म पण्डित भानु घिमिरे, हजुरहरूलाई स्वागत छ युट्युब च्यानल भानु गुरुजीमा। आजको यस भिडियोमा म हजुरहरूलाई चान्द्रायण व्रतको बारेमा सम्पूर्ण जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला, साथै भिडियो मन परेमा लाइक अनि सेयर पनि गर्नुहोला। केही सल्लाह सुझाव भए हामीलाई कमेन्ट बक्समा पनि भन्न सक्नुहुनेछ। साथै यो च्यानलको भिडियो पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नछुटाउनुहोला। आउनुहोस् सुरु गरौँ चान्द्रायण व्रतको परिचयबाट। चान्द्रायण व्रतको बारेमा कसै कसैलाई मात्रै थाहा हुन्छ, तैपनि सम्पूर्ण नियमहरूको बारेमा ज्ञान हुँदैन। यो व्रत धेरै नै प्राचीन एवं सर्वाधिक फलदायक भनिन्छ। शास्त्रहरूमा भनिएको छ कि अन्जानमै भए पनि कुनै पाप हामीबाट यदि भयो भने अन्य उपायद्वारा यसको प्रायश्चित्त गर्न सकिँदैन। प्रायश्चित्त गर्ने एकमात्र उपाय हो चान्द्रायण व्रत। प्राचीन कालमा ऋषिहरू सधैँ यो व्रतको पालना गर्दथे भनेर शास्त्रहरूमा लेखिएको छ। यो व्रत गर्न एकदमै कठिन छ, तर व्रत गर्न जति कठिन छ त्योभन्दा अधिक फलदायक पनि छ। यो व्रत चन्द्रमाको कला अनुसार गरिने हुँदा यसको नाम चान्द्रायण भनेर राखिएको हो। यसको दुई भेदको उल्लेख गरिएको भेटिन्छ, एउटा यवमध्य र अर्को पिपीलिका मध्य। कतै कतै चाहिँ यसको यवमध्य, पिपीलिका मध्य, यति, शिशु र सर्वतोमुख भनेर पाँच भेदको उल्लेख पनि गरिएको हुन्छ, तर यो मुख्यतया दुई प्रकारले गरिन्छ। यी नामहरू पनि व्रत गर्ने नियमकै अनुसार राखिएको छ। जस्तै यवमध्य, यवमध्यको अर्थ हुन्छ जौ। जौ कस्तो हुन्छ भन्नुहुन्छ भने फेद र टुप्पो चाहिँ मसिन हुन्छ, तर बिचको भाग मोटो हुन्छ। यवमध्य विधिले चान्द्रायण व्रत गर्दा प्रारम्भ र अन्तिममा फलाहार कम गर्नुपर्दछ र बिचमा अधिक गर्नुपर्ने हुन्छ, त्यसैले यसको नाम यवमध्य राखियो। त्यस्तै अर्को जो पिपीलिका मध्य, पिपीलिका मध्य भनेको चाहिँ पिपीलिकाको अर्थ हो कमिलो। पिपीलिका संस्कृतमा पिपीलिका भनिन्छ कमिलोलाई। कमिलाको टाउको र पुच्छरको भाग चाहिँ मोटो हुन्छ भने बिचको ढाडको भाग चाहिँ मसिनो हुन्छ। त्यस्तै प्रकारले चान्द्रायण यो पिपीलिका मध्य चान्द्रायण व्रत गर्दा आरम्भ र अन्तिममा फलाहार अधिक हुन्छ भने बिचमा निराहार पनि बस्नुपर्ने हुन्छ। अब जानौँ हामी नियमको बारेमा। नियमको बारेमा वशिष्ठ ऋषि भन्नुहुन्छ, एकैकम ह्रासयेत् पिण्डम कृष्णे शुक्ले च वर्धयेत् इन्दु क्षयेन पुञ्जित एवं चान्द्रायणो विधि। यो व्रत चन्द्रमास अनुसार एक महिनासम्म गरिन्छ। यो व्रत यममध्य अनुसार गर्दा औँसीको भोलिपल्ट प्रतिपदाको दिनबाट आरम्भ गरेर औँसीसम्म गर्नुपर्दछ भने पिपीलिका मध्य अनुसार गर्दा पूर्णिमाको भोलिपल्टबाट आरम्भ गरेर पूर्णिमा पर्यन्त गर्नुपर्दछ। यो व्रत चन्द्रमाको कला अनुरूप गरिन्छ। यदि यममध्य अनुसार औँसीको भोलिपल्ट प्रतिपदाबाट आरम्भ गर्ने हो भने फलाहार गर्दा प्रतिपदाको दिन मात्र एक गाँस फलाहार गर्नुपर्दछ। द्वितीयाको दिन दुई गाँस फलाहार, तृतीयाको दिन तीन गाँस फलाहार, यसरी प्रत्येक दिन पूर्णिमासम्म एक एक गाँस फलाहार बढाउँदै जानुपर्दछ। पूर्णिमाको दिनसम्ममा 15 गाँस फलाहार पुग्दछ। त्यसपछि पूर्णिमाको भोलिपल्ट प्रतिपदाको दिन 14 गाँस फलाहार, द्वितीयाको दिन 13 गाँस फलाहार, तृतीयाको दिन 12 गाँस फलाहार, चतुर्थीको दिन 11 गाँस फलाहार, यस्तै क्रमले पूर्णिमापछि प्रत्येक दिन एक एक गाँस फलाहार घटाउँदै जानुपर्दछ र औँसीको दिन निराहार व्रत बस्नुपर्दछ भनेर यो यवमध्यको विधि थियो। यस्तै प्रकारले पिपीलिका मध्य अनुसार पूर्णिमाको भोलिपल्ट प्रतिपदाबाट आरम्भ गर्ने हो भने प्रतिपदाको दिन 14 गाँस फलाहार, द्वितीयाको दिन 13 गाँस फलाहार, तृतीयाको दिन 12 गाँस फलाहार गर्दै प्रत्येक दिन एक एक गाँस घटाउँदै जाने र औँसीको दिन निराहार बस्ने। औँसीको भोलिपल्ट प्रतिपदामा एक गाँस फलाहार, द्वितीयाको दिन दुई गाँस फलाहार, तृतीयाको दिन तीन गाँस फलाहार, चतुर्थीको दिन चार गाँस फलाहार गर्दै फेरि एक एक गाँस बढाउँदै पूर्णिमासम्म एक एक गाँस बढाउँदै जाने। यति त थियो फलाहारको नियम। फलाहार मात्र गरेर यो व्रत पूर्ण मानिँदैन।
फलाहार गर्नु त त्यो आफ्नो शरीर रक्षाको लागि एउटा नियममा बस्नु हो, आफ्नो शरीर स्वस्थ रहोस् भनेर फलाहारको थियो। अब यस्तै प्रकारले एक महिनासम्म यो व्रत गर्दाखेरि पालन गर्ने अन्य नियमहरू पनि सुनौ। अग्नि पुराणमा भनेको छ, नित्यस्नायी मिताहारी गुरुदेव द्विजार्चक पवित्राणी जपेच्चैव गुह्याच्चैव शक्तित। नित्य स्नान गर्ने, एक महिनासम्म ब्रह्मचर्यमा रहने, केवल मनमा सकारात्मक विचार राख्ने, सन्ध्यावन्दन, स्वाध्याय, देवपूजा, नित्य हवन आदि गर्ने, भूमिमा शयन गर्ने, प्रतिदिन न्यूनमा 11 माला गायत्रीको जप गर्ने, एक महिनामा 1.25 लाख गायत्री पूर्ण गर्ने, 1.25 लाख गायत्री जप गर्ने, अन्त्यमा जब अन्तिम दिन हुन्छ त्यस दिन हवनादि गरेर दान दक्षिणा गर्ने, ब्राह्मण भोजन इत्यादि गर्ने। एक गाँसमा कति लिने भनेर जिज्ञासा पनि हुन सक्छ। त्यसैले अत्रि ऋषिले भन्नुभएको छ, गाँसमा कति फलाहार लिने भन्दाखेरि कुक्कुटाण्डम प्रमाणम स्यात् यावत वास्य मुखे विषेद एतद् ग्रासम विजानीयुः शुद्ध्यर्थे काय शोधनम। अर्थात् एक कुखुराको अन्डा जत्रो हुन्छ एक गाँसमा त्यति नै फलाहार लिनु, अथवा एक पटक हातले उठाएर मुखमा राख्दा मुखमा जति अट्दछ त्यति नै एक गाँस हो भनेर अत्रि ऋषिले भन्नुभएको छ। यति जानिसकेपछि यो चान्द्रायण व्रत गर्दा फलाहारमा चाहिँ के के खान सकिन्छ, के खानु हुँदैन भनेर जिज्ञासा पनि हुन सक्छ। त्यसको समाधानका लागि अग्नि पुराणमा नै लेखिएको छ, बृहणाष्टिक मुद्गाश्च गोधूम सतिला जवा चरु भैक्षम सत्तुव्रणा संवाघृत दधिपयम। अर्थात् यो चान्द्रायण व्रत गर्दा हामीले जौ, चामल, मुङ, गहुँ, तिल, सातु, साग, दुध, दही वा घिउ यीमध्ये कुनै पनि एउटा पदार्थलाई ग्रहण गरेर एक महिनासम्म हामीले यो चान्द्रायण व्रत गर्न सकिन्छ भनेर अग्नि पुराणमा लेखिएको छ।